सबभन्दा पहिले आज एउटा कन्सपिरेसी थ्योरीको कुरा गर्न लागिरहेको छु मैले। कसरी चाहिँ विश्वमा एउटा खालको व्यवस्था हैन, जुन चाहिँ लिबरल डेमोक्रेसीको आधारलाई मानेर विश्वमा एक तरिकाले दबदबा मचाउने ठुला धनाढ्य मानिसहरूको सङ्गठित प्रारूप जुन हामीलाई त्यसको बारेमा थाहा छैन, उनीहरू अदृश्य रूपमा पर्दा पछाडि बसेर विश्वका घटना परिघटनालाई उनीहरूले घटाइरहेका हुन्छन् र तिनीहरूको मुखपत्रको रूपमा रहेर विभिन्न देशका पोलिटिसियनहरू, लिडरहरू, पोलिटिकल आइडियोलोजीहरू र जनतालाई सकेसम्म डिभाइड एन्ड रुल गर्ने हिसाबले उनीहरू उत्प्रेरित भएर अझै पूर्ण कन्ट्रोलको अवस्थामा उनीहरू पुग्न सक्ने स्थितिको प्रारूप हैन, एक विश्व एक सरकार भन्ने नाराका साथ अगाडि बढिरहेको स्थिति छ। र त्यो किन एकदमै खतरनाक छ हैन। हामी भूमण्डलीकरण, ग्लोबलाइजेसनलाई चाहिँ एकदमै मान्छौँ हैन, सबै विश्वका मानिसहरूबीच भाइचारा हुनुपर्छ भन्ने कुराहरूको एउटा ठुलो व्यापकतालाई लिएर उनीहरूले त्यसलाई कसरी हतियार बनाएर विभिन्न देशमा हैन मल्टिनेसनल कर्पोरेसनहरू हामीले देखिरहेका छौँ, त्यसपछि विभिन्न लेफ्ट विङ आइडियोलोजीहरू देखिरहेका छौँ, अथवा त्यसलाई काउन्टर गर्नको लागि राइट विङ आइडियोलोजीहरू फेरि त्यसको विरुद्धमा निकाल्ने र फन्डिङ गर्ने, दुवै तरिकाबाट एउटैले दुवैलाई फन्डिङ गर्ने यो खालको स्थितिले जस्तो हाम्रो देशको पनि अहिले हालत किन यो अवस्थामा आयो भन्दाखेरि जुन सपनाका साथ हैन गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताहरू ल्याइयो र पुरानो संस्कृति, पुरानो सिस्टमलाई ढाल्न खोज्यो, इभन नेपालको नाम फेर्ने, झन्डा फेर्ने लगायतका कुराहरू पनि यहाँ उठिरहेका थिए र नेपाललाई चाहिँ जातीय रूपमा जातीय राज्यहरूमा विभाजन गर्नुपर्छ पहिलाको जस्तै 22-24 राज्यहरूमा भन्ने खालको कथन पनि यहाँ धेरै प्रचलनमा आयो। त्यो विशेष गरी माओवादीले बोकेको एजेन्डा र त्यो किन ल्याइयो भन्ने कुराहरूको हामीले मिहिन ढङ्गले अध्ययन गर्ने हो भने किन उनीहरूले चाहिँ एनजिओ मार्फत विभिन्न रूपमा हाम्रो देशमा नास्तिकता फैलाउनेदेखि लिएर धेरै प्रोपागान्डाहरू मचाउनको लागि यहाँका मिडियाहरू, पोलिटिसियनहरूदेखि लिएर बौद्धिक वर्गहरू सबैलाई उनीहरूले काहीँ न काहीँ रूपमा फन्डिङ गरिरहेको स्थिति देखिन्छ। हो यो कुरा बुझ्न नसक्नु र बिस्तारै जनताको चेत खुल्दै जानुले अब यसको पर्दाफास बिस्तारै हुँदैछ र हामीलाई स्कुलमा पढाइए जस्तो हैन लोकतन्त्र चाहिँ सबैभन्दा उन्नत व्यवस्था हो र यसले सबैको समस्याको समाधान गरिहाल्छ भन्ने कुराहरू अब प्रमाणित हुन सकिरहेको छैन। त्यसैले गर्दाखेरि पनि त्यसको आलोचनात्मक चेत हामीले राख्नुपर्ने हुने रहेछ भन्ने कुरा हामीले देख्दैछौँ र विभिन्न घटना परिघटनाहरूलाई हामीले केलाउँदै जाँदाखेरि विश्व व्यवस्थासँग त्यो जोडिएको हुन्छ। र मलाई लाग्छ रसिया चाहिँ हैन 75 ट्रिलियन डलरको उसको रिसोर्सेस छ क्या हैन। त्यो कारणले गर्दाखेरि युक्रेन रसियाको छिमेकीलाई उचालेर रसियालाई कमजोर बनाउने ध्यानमा ती ग्लोबल पावरहरू, इलिटहरू लागिरहेको देख्छौँ भनिन्छ। तर त्यहाँनिर के भन्दाखेरि युक्रेनको सोभरेनिटी, युक्रेनको डेमोक्रेसी, युक्रेनलाई चाहिँ ठुलो पावर रसियाले चाहिँ दबाउन खोजेको स्थिति अथवा आफूमा समेट्न खोजेको स्थितिले त्यो जोगाउनको लागि हामी लडिरहेका छौँ र हामी युक्रेनलाई सहयोग गरिरहन्छौँ भन्ने उनीहरूको तर्क छ। र त्यो डेमोक्रेसीको लेपमा, ह्युमन राइट्सको लेपमा चाहिँ उनीहरूले विभिन्न फन्डाहरू मचाउने गर्दछन् र रसियाको रिसोर्सेसहरूको बाटोमा ती मल्टिनेसनल कर्पोरेसनहरू, इलिटहरूको तगारो बनेर आइदियो भ्लादिमिर पुटिन, जो सत्तामा हैन 22-23 वर्षदेखि आसीन छन् र अझै पनि 11 वर्ष ऊ आसीन रहिरहने स्थिति देखिन्छ। र त्यो हैन युरोपियन सिभिलाइजेसन हुँदाहुँदै पनि रसिया चाहिँ उनीहरूको पावरबाट अलग गर्यो। किनकि हामीले हिस्ट्री हेर्ने हो भने सोभियत युनियन चाहिँ एउटा आफैमा ठुलो पावर थियो, जसले चाहिँ कोल्ड वारमा हामीले हेर्न सक्छौँ अमेरिका युरोप भर्सेस सोभियत युनियनको एउटा ठुलो द्वन्द्व उत्कर्षमा चलिरहेको थियो। स्पेस रेस त्यसकै कारणले जन्मेको थियो। मानिसहरू चन्द्रमामा पुग्न सक्ने, विभिन्न रोबोटहरू, रोभरहरू चाहिँ प्रक्षेपण गरेर हैन मानिसलाई स्पेसमा पठाउनेदेखि लिएर चन्द्रमा पठाएको स्थिति हामीले बुझिरहेका छौँ। भले त्यो कति अब सत्य हो होइन, समय परिघटनाले बताउला, बट र हुँदा हुँदा यतिसम्म भयो कि उनीहरू चाहिँ कोल्ड वारको उत्कर्षमा पुग्दाखेरि न्युक्लियर वार हुने हो कि भन्ने चिन्ता पनि थियो त्यतिखेर। त्यसैले गर्दाखेरि भ्लादिमिर पुटिन भनेको चाहिँ कस्तो भन्दाखेरि ऊ चाहिँ सोभियत युनियनको केजीबी स्पाई, त्यो हिसाबले गर्दाखेरि पनि उसले सत्ता हातमा लिएसँगै रसियाको जुन दर्दनाक स्थिति भएको थियो, देशहरू विभिन्न टुक्रामा विभाजित भए, रसिया अझै पनि ठुलो छ त्यसको बावजुद पनि, र थर्ड ग्रेट पावर रिसोर्सेसले भरिपूर्ण, तेल, खनिज, अन्य रेयर अर्थ मिनरलहरू, डिफेन्सको हामीले हेर्ने हो भने पनि धेरै हात हतियारहरू बनाउँछ उसले डिफेन्स। त्यसपछि उसको अफ्रिकादेखि लिएर ल्याटिन अमेरिकामा पनि बढ्दो प्रभाव बढिरहेको छ। त्यसले गर्दाखेरि युरोपियन इलिट र अमेरिकन इलिट जसको सार एउटै हो, अमेरिका युरोप चलाउने भनेको ती इलिटहरूले हो, त्यहाँका लिडरहरूलाई कन्ट्रोल गरेर। र त्यो कुन किन पनि अब एभिडेन्टली आयो भन्दाखेरि अमेरिका र युरोपियन जनताहरू किन पनि अब सचेत भयो भन्दाखेरि कोभिड हामीले जुन सुनेको थियौँ त्यो चाहिँ ल्याबमा बनाइयो चाइनामा र त्यो चाहिँ विश्वमा स्प्रेड गरियो र ताकि त्यहाँ चाहिँ दबाई बेच्ने कम्पनीहरू मालामाल भए। त्यसपछि जनतालाई कन्ट्रोल गर्ने एउटा उपयुक्त माध्यम बन्यो, नयाँ खालको एक्सपेरिमेन्टल खोपहरू त्यहाँ प्रयोग गरियो एमआरएनए टेक्नोलोजीमा आधारित रहेर। त्यसले पनि जनताको स्वास्थ्यलाई धेरै असर गरिरहेको छ। अहिले धेरै एक्सेस डेथहरू भइरहेको छ हैन, जुन पहिला नर्मल रूपमा जुन डेथ हुन्थ्यो त्योभन्दा धेरै बढिरहेको छ र क्यान्सर रेटहरू एकदमै व्यापक रूपमा अगाडि बढिरहेको छ। डेडली टर्बो क्यान्सरहरू भनिन्छ, त्यो त्यही खोपहरूको साइड इफेक्टको कारणले गर्दाखेरि, किनकि मल्टिपल डोजेसमा त्यो गयो र त्यो एमआरएनए टेक्नोलोजी भनेको भ्याक्सिन भन्दाखेरि पनि त्यो जिन थेरापी थियो र त्यो एमआरएनए मेसेन्जर आरएनए भ्याक्सिनले चाहिँ के गरिदिन्छ भन्दाखेरि शरीरमा स्पाइक प्रोटिनहरू बनाइदिन्छ र जुन हामीले सोचे जस्तो जहाँ लगायो त्यहाँ मात्रै त्यो सीमित हुन्छ होइन, हातको पाखुरामा मात्रै सीमित हुन्छ भन्ने कुरा गरिएको थियो। तर त्यो नभएर त्यो चाहिँ शरीरभरि त्यसले जलन पैदा गरेर जताततै दिमाग, मुटु, अन्य लिभर, किडनी सबैतिर त्यो जाने र त्यसले अङ्गहरूलाई ड्यामेज गर्ने कुराहरू, क्यान्सर सेलहरूलाई त्यसले मजबुत बनाउने कुराहरूले गर्दाखेरि त्यसको साइड इफेक्टहरू धेरै देखिन्छ। तर विडम्बना यहाँ के छ भन्दा डक्टरहरू धेरै जस्तो मेन स्ट्रिम रूपमा हेर्ने हो भने मिडियाहरू र ठुल्ठुला दबाई बनाउने कम्पनीहरू र इभन गभर्मेन्ट नै आफै नै, युएस गभर्मेन्ट, युरोपको गभर्मेन्ट आफै नै यो कुराहरूलाई ढाकछोप गर्न लागिरहेको छ। र केही त्यस्ता डक्टरहरू छन् जसले यस सम्बन्धी रिसर्च गरिरहेका छन्, यसको साइड इफेक्टको बारेमा डिटेल रूपमा अगाडि बढिरहेको छन् र यो ल्याब लिक थियो र जनतालाई प्रताडित गर्नको लागि यो ल्याइएको थियो, कन्ट्रोल गर्नको लागि ल्याइएको थियो, अर्थतन्त्र ध्वस्त बनाएर निम्न मध्यमवर्गीय परिवार अथवा ससाना पसल, खुद्रा पसलेहरू, बिजनेस हैन, साना बिजनेसेसहरूबाट चाहिँ त्यो पैसा तानेर चाहिँ ठुला बिजनेस कम्पनीहरूमा, मल्टिनेसनल कर्पोरेसनहरूमा तान्ने थियो। र कोभिडले त्यही गर्यो, 2008 को फाइनेन्सियल क्राइसिसले पनि त्यही गर्यो। त्यही भएर अमेरिका, युरोपमा मध्यम वर्ग एकदमै खुम्चिँदै गइरहेको छ र उनीहरूको जीवनस्तर कष्टकर बन्दै गइरहेको छ। एक त धेरै पैसा छपाईले गर्दाखेरि त्यसले इन्फ्लेसन ल्यायो, मूल्यवृद्धि गरायो, त्यही माथि युद्ध भयो। अब युद्धको पनि आफ्नै पाटो छ हैन, युद्धबाट कसै न कसैलाई फाइदा हुन्छ क्या। जो हातहतियार बनाउने कम्पनीहरू छन् उनीहरूको लागि युद्ध त एकदमै गोल्डन अपर्च्युनिटी हो, बढी पैसा कमाउनको लागि, उनीहरूको स्टकहरूदेखि लिएर धेरै कुराहरूको लागि। त्यसैले गर्दाखेरि पनि अमेरिका कुनै न कुनै खालको युद्धमा किन सामेल छ भन्दाखेरि त्यहाँ प्राइभेट डिफेन्स कन्ट्र्याक्टरहरूले चाहिँ ठुलो मात्रामा पैसा बनाउने देखिन्छ। त्यसैको परिणति चाहिँ युक्रेन वार पनि हो र त्यहाँ त्यतिमा मात्रै सीमित छैन। रसियाको रिसोर्सेसहरू कन्ट्रोल गर्ने, रसियामा चाहिँ पुटिनलाई पदच्युत गराएर त्यहाँ चाहिँ उनीहरूले भनेको मानिस राख्ने र त्यसलाई कन्ट्रोल गर्ने त्यहाँको रिसोर्सेसलाई। र यसरी पनि हामीले बुझ्न सक्छौँ युक्रेनमा जुन खालको क्षति भइरहेको छ, अब त्यो युक्रेनलाई रिबिल्ड गर्नको लागि अमेरिकन कर्पोरेसनहरूले त्यहाँ प्रस्ताव गरिसकेका छन्। भनेपछि युक्रेनको अबको कैयौँ दशकहरू चाहिँ ती कर्पोरेसनहरूलाई त्यो बनाइदिए बापत, रिकन्स्ट्रक्सन गरिदिए बापत भाडा तिर्दै उनीहरूको ट्याक्स, उनीहरूको रिसोर्सेसहरू सबै जाने देखिन्छ। र इभन अमेरिकासँग त उसले रेयर अर्थको डिल गर्न लागिरहेको थियो, जुन कुरा अहिलेसम्म भएको छैन। र रसियासँग पनि वार्तामा छ अमेरिका। अहिलेको ट्रम्प एडमिनिस्ट्रेसन आइसकेपछि चाहिँ त्यो चाहिँ अलिकति फरक धारको छ र मेन अमेरिकन जनताको कन्सर्न जुन छ उनीहरू जागृत हुँदैछन् यो खालको कन्ट्रोलबाट मुक्ति पाउनको लागि। तिनीहरूले चाहिँ ट्रम्पलाई जिताएका हुन् र ट्रम्पले छुट्टै खालको फरेन पोलिसी लिइरहेको देखिन्छ रसिया युक्रेनको मामलालाई लिएर चाहिँ। तर फेरि इरान इजरायललाई लिएर हेर्ने हो भने चाहिँ, प्यालेस्टाइनलाई लिएर हेर्ने हो भने चाहिँ अमेरिकाले झन् सशक्त रूपमा इजरायललाई सपोर्ट गरिरहेको अवस्था पनि देखिन्छ। र भनिन्छ अमेरिकामा चाहिँ इजरायल लबी, जसलाई हामीले जायोनिस्ट लबी भन्छौँ, त्यो चाहिँ एकदमै हाबी छ र अमेरिकाको पोलिटिसियनहरू, पोलिटिकल सिस्टम सबैलाई उनीहरूले कन्ट्रोल गर्छन् एक तरिकाले भन्ने कुराहरू गरिरहेको छ। इभन 2001 को सेप्टेम्बर 11 को घटना, ट्विन टावरमा चाहिँ प्लेनहरू ठोकाएर अमेरिकामा जुन खालको आतङ्कवादी हमला गरेको थियो तालिबानले भनेर भनिन्छ, तर त्यो सबै साउदी नेसनलहरू त्यहाँ बढी थिए। त्यसपछि त्यो चाहिँ इजरायलको कमान्डमा भएको, इजरायलको कोभर्ट एजेन्सी छ मोसाद होइन, उसको नेतृत्वमा भएको हो भन्ने कुराहरू गरिन्छ। र त्यो बिस्तारै अब सूचनाहरू लिक हुँदै गइरहेको स्थितिले पनि त्यो डटहरूलाई चाहिँ विभिन्न इन्फर्मेसनहरूलाई चाहिँ जोडेर हेर्दाखेरि त्यो खालको देखिन्छ भनेर धेरै आइरहेको छ। र यसको छिटा त अवश्य पनि नेपालमा पनि पर्ने देखिन्छ। चाइनालाई अब अमेरिकाले नम्बर 1 थ्रेट बनिसकेको छ र रसिया र चाइनाको पार्टनरसिप अमेरिकाको वर्चस्वको लागि एकदमै चुनौती मात्र होइन कि अमेरिकाको जुन दबदबा थियो त्यो अब रहँदैन भन्ने कुरा उनीहरूले स्वीकार गरिसकेको स्थिति हो, ट्रम्प एडमिनिस्ट्रेसनको कथन रहेको छ। र त्यसले गर्दाखेरि पनि मलाई लाग्छ ट्रम्पले पहिला अमेरिकालाई सबल बनाउने र चाइनासँग ट्यारिफ वार गर्ने होइन, 125% कर लगाइसकेको छ। अन्य देशहरूलाई पनि मिनिमम 10% ट्यारिफ लगाइसकेको छ, रेसिप्रोकल ट्यारिफ भनेको छ उनीहरूले चाहिँ। र अन्य देशहरू चाहिँ अमेरिकासँग नेगोसिएसन गरेर फेरि नयाँ खालको ट्रेड गर्न सक्ने जसले अमेरिकालाई फाइदा हुन्छ भन्ने तरिकाले उनीहरू लागिरहेका छन् भने चाइना चाहिँ टिट फर ट्याट होइन, जस्तालाई त्यस्तै गरेर चाइनाले पनि धेरै अमेरिकन प्रोडक्टहरूमा ट्यारिफ लगाइरहेको छ होइन, 84% पुर्याइसकेको छ। त्यसले गर्दाखेरि पनि यो खालको तनाव अब बढ्ने निश्चित देखिन्छ। त्यसको लागि अब नेपाल जस्तो देश संवेदनशील छ र यहाँ किन यो खालको नेताहरूलाई प्रश्रय दिइन्छ अमेरिका युरोपका इलिटहरूले भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ र जनतालाई किन उनीहरू गरिबै राख्छन् र जनतालाई किन यहाँबाट लखेटिरहन्छन् भन्ने कुराहरूमा पनि हामीले बुझ्न जरुरी छ। यो खालको सिस्टमले दिने भनेको यही हो, किनकि यी नेताहरू यहाँबाट परिचालित छैनन् र नेपाली जनताको हकहित सामु उनीहरूको हकहितको कुरा उनीहरूसँग मतलब छैन। त्यो हुन्थ्यो भने यो 20 वर्षमा किन देशले एक खालको कायापलट गर्न सकेन त? संविधान बनाउने 8 वर्ष, संविधान बनेको पनि अब 10 वर्ष पुग्न लाग्दैछ र कतै मुलुकले कोल्टे फेर्ने सङ्केत देखिँदैन। व्यथिति भ्रष्टाचारहरू व्यापक रूपमा बढेको छ, नेताहरूमा स्वेच्छाचारिता बढिरहेको छ होइन, बजेटको दुरुपयोग हामीले हेर्न सक्छौँ, नेताहरूलाई सेवा सुविधाहरू व्यापक रूपमा बढिरहेको छ र उनीहरूले नेपाली जनतालाई घोषणा पनि गर्दैनन् र यो खालको तनावबाट नेपाली जनता आजित भएर अब राजा आऊ देश बचाउको नारा घन्किसकेको छ र विभिन्न रूपमा अब त्यो ब्याङ्क सहकारी पीडितहरू हुनसक्छ जहाँ उनीहरूले जनताको पैसा चाहिँ गुमिरहेको छ र केही सरकारको संरक्षणमा त्यस्ता व्यक्तिहरूलाई संरक्षण गरिरहेको छ र केही पार्टीका नेताहरूलाई जस्तो रवि लामिछानेको केस हेर्न सकिन्छ, उसलाई चाहिँ सहकारी ठग भन्दै त्यहाँ हालिएको छ र तिनकुनेको प्रदर्शन चैत 15 को त्यसलाई नजिर बनाएर चाहिँ त्यो चाहिँ हुलदङ्गा भयो, राजावादीहरू अराजक रहेछन्, जडीबुटी जस्तो क्षेत्रमा उनीहरूले तोडफोड गरे, मानिसका घरहरूमा आगो लगाए, पत्रकारलाई जिउँदै मारे होइन, एक खालको अराजक भिड रहेछ भन्ने कुराहरू देखाउनको लागि त्यो गभर्मेन्ट आफैले पुलिस प्रशासनको सहयोगबाट आफ्ना भिजिलान्तेहरूको प्रयोगबाट घुसपैठ गरेर त्यो खालको घटना घटाए र त्यो शान्तिपूर्ण खालको प्रदर्शनलाई चाहिँ उनीहरूले भड्काउ गरेर त्यो राजावादी आन्दोलनलाई चाहिँ राज संस्थाप्रतिको मानिसहरूको जुन मोह छ होइन, अब राजाले मात्रै यो देशलाई सङ्गठित गर्न सक्छ र उसले मात्रै यो देशलाई बलियो बनाएर एकताको मियोमा बाँधेर देशलाई अघि बढाउन सक्छन् र ओभियसली अब त्यहाँनिर डेमोक्रेसीको विकल्प हुन सक्दैन। तर राजाले के गर्दैनन् भने विदेशी दलालहरूसँग उनीहरूसँग साँठगाँठ हुँदैन, किनकि उनीहरूलाई लिनु दिनु हुँदैन जस्तो नेताहरूसँग छ। अर्को कुरा भनेको हाम्रो धर्म संस्कृतिलाई जोगाउने होइन, विभिन्न आक्रमणहरू भइरहेको छ, त्यो हुनसक्छ मेलमिलापको लागि। अर्को भनेको यही नेताहरू या अथवा आउने नेताहरूले पनि के गर्न सक्छन् भने यदि फरेन पावरहरूले उनीहरूलाई चाहिँ दबाब दियो भने यो हाम्रो बसमा छैन, यो हाम्रो सर्वोच्च संस्था राज संस्थाले यसलाई स्वीकार गर्दैन, त्यही कारणले हामी गर्न सक्दैनौँ भनेर दोषहरू त्यता थुपार्न मिल्छ नि त उनीहरूले, किनकि राज संस्थाले त्यो खालको कम्प्रोमाइज गर्दैन, उनीहरूसँग साँठगाँठ गर्दैन। हो, यो तरिकाले पनि हामीले देशलाई बलियो बनाउन सक्छौँ र हाम्रा पार्टनरहरू इन्डिया चाइनासँग हामीले राम्रो मेलमिलाप बनाएर होइन यहाँ द्वन्द्वको स्थिति सिर्जना हुन नदिने र धार्मिक युद्धमा अथवा जातीय युद्धमा देशलाई धकेल्ने प्रपञ्च पनि बिस्तारै अगाडि बढ्दै गइरहेको छ, किनकि क्रिस्चियनिटीको हामीले बढोत्तरी देखिरहेका छौँ र उनीहरूले दिन दहाडै होइन गाईको मासु पकाएर खाएको कुराहरू पनि आइरहेको छ। त्यसले एक खालको सन्देश दिइरहेको छ र यो सरकारले तिनीहरूलाई कारबाही नगरेपछि उनीहरू झन् मनोबल पाउँछन्। र धेरै चाहिँ होली वाइन प्रकरणले मलाई के पनि लाग्छ भने यी नेताहरूको साँठगाँठ भनेको धेरै क्रिस्चियन अर्गनाइजेसनहरू पनि सँग पनि छ भन्ने कुरा देखिन्छ र इभन माओवादीको धेरै फन्डिङ चाहिँ त्यस्तै अर्गनाइजेसनबाट भयो। त्यसले माओवादीले हिन्दू धर्मका मठ मन्दिरहरू भत्काए, पण्डितहरूलाई मारे, यहाँको धर्म संस्कृतिमा धावा बोले, तर चर्चहरूमा अन्य मदरसाहरूमा चाहिँ उनीहरूले केही गरेनन् भन्ने कुरा पनि गरिन्छ त्यो जनयुद्धकालमा। त्यसैले गर्दाखेरि पनि यो धेरै चक्र छ क्या यो विश्वमा चाहिँ। मलाई लाग्छ पावरको खेल भनेको आखिर यही हुन्छ होला। नर्मल मान्छेले त्यो बुझ्न सकिँदैन, धेरै कुराहरू केलाउन सक्ने स्थितिमा हुनुपर्छ। र जसरी म भन्दै थिएँ एक विश्व एक व्यवस्था, त्यो रूप अन्तर्गत सम्पूर्ण मानिसबाट उनीहरूको जीविकोपार्जनको माध्यम खोज्ने र धनाढ्य मानिसहरू झन् धनी बन्दै जाने, विभिन्न प्रोपागान्डाहरू फैलाएर जातीय, धार्मिक अनि कल्चरका कुराहरूलाई लिएर त्यहाँ द्वेष फैलाउने, घृणा फैलाउने, विभाजन गर्ने र रुल गर्ने एउटा यो भयो। अर्को भनेको उनीहरूले जुन तरिकाले डिजाइन गर्दैछन् अबको आर्टिफिसियल इन्टेलिजेन्स होइन, टेक्नो फ्युडलिजम, प्रविधिले ल्याउने सामन्तवाद, यो कुरा पनि बिस्तारै उनीहरूले माइनोरिटी लागू गर्दैछन् र धेरै जस्तो मानिसहरू त अब चाहिँदैन भन्ने उनीहरूको भइसक्यो। र यो खोपहरू पनि धेरै मानिसहरूलाई बिरामी बनाएर त्यसबाट बढी से बढी मुनाफा गर्नको लागि, किनकि दबाईहरू बेच्नको लागि, हस्पिटल चल्नको लागि होइन, मानिसहरू बिरामी भइरहनु पर्छ नि त। त्यही भएर उनीहरूले हाम्रो खानेकुराहरूमा होइन जङ्क फुडको महामारी छ, बच्चैदेखि त्यो खालको स्थिति देखिन्छ। युएसमा चाहिँ अझ धेरै प्रगाढ रूपमा यो कुराहरू अगाडि आइरहेको छ र धेरै खोपहरूको मात्रा पनि बच्चाहरूलाई धेरै लगाइन्छ। खोपहरूको आफ्नै छुट्टै साइड इफेक्ट छ, त्यसले सुस्त मनस्थितिका बच्चाहरू पैदा भइरहेका छन्। जस्तो कि पहिला चाहिँ 10,000 जनामा बच्चामा एउटा अटिजमको केस हुन्थ्यो, सुस्त मनस्थितिको केस भने अब अहिले त्यो आएर घटेर 35वटा बच्चामा एउटा अटिजमको केस आइरहेको छ भनेपछि त्यो के को कारणले भयो त होइन? एउटा खोपको इन्ट्रोडक्सन एउटा कारण हुनसक्छ, जङ्क फुडको महामारी एउटा अर्को कारण हुनसक्छ। यावत कुराहरूलाई हामीले निहाल्न खोज्ने हो भने यो प्रपञ्च धेरै तरिकाले अगाडि बढ्दै गएको छ र नेताहरूले हाम्रो देशमा चाहिँ सजिलै त्यो खालको साझेदारी गर्लान् र राजालाई बोलाएर राजालाई प्रतीक मानेर संविधान संशोधन गरेर होइन, राज संस्थालाई चाहिँ एउटा प्रतीक मानेर सबैभन्दा माथि राखेर त्यो गर्लान् जस्तो मलाई लाग्दैन। उनीहरूलाई त्यो खालको निर्देशनै छैन कि, किनकि अहिलेको राष्ट्रपतिको सिस्टम भनेको त्यो पार्टीबाटै आइरहेको छ र पार्टीहरूले जे गर्यो त्यही उसले पास गरिदिन्छ। तर राजाले त्यो गर्दैन, उनले त मूल्याङ्कन गरेर गुण दोष केलाएर ती कुराहरूलाई कानुन बनाउने होला हस्ताक्षर गरेर होइन। यो कारणले गर्दाखेरि राजालाई आउनलाई उनीहरूले दिँदैन। त्यही भएर पनि हुनसक्छ पार्टीहरूले राजाप्रति देखाइरहेको द्वेष धेरै तरिकाले देखिन्छ। कसैले राजतन्त्र आउँदैन, पछाडि फर्किने हो, रेडियोको जमानामा जाने हो भन्ने कुराहरू गरिन्छ, राजा चुनाव लड्नलाई च्यालेन्ज गरिरहेको देखिन्छ। यस्ता यावत कुराहरूले र द्वन्द्व भड्काउने र नामेट गर्ने। र एउटा भनाइ चाहिँ महात्मा गान्धीले भनेको, पहिला उनीहरूले चाहिँ नजरअन्दाज गर्छन्, केही मान्दैनन् होइन, त्यो भिड हो भन्ने कुराहरू गर्छन्। त्यसपछि भिड जब बढ्दै जान्छ, मानिसको आस्था जब बढ्दै जान्छ, त्यसपछि उनीहरू झगडा गर्न थाल्छन्, फाइट गर्न थाल्छन् र अन्तमा हार्छन् भन्ने कुराहरू गरिरहेको थियो। ब्रिटिस एम्पायरलाई उसले त्यसरी नै हराएको, सिम्पल कुनै खालको द्वन्द्व हिंसा नगरिकन होइन। त्यो स्थितिमा हामी नपुगेला भन्न सकिँदैन, किनकि असन्तुष्टि व्यापक छ, देश डुब्दै गइरहेको छ। यहाँ कुनै पनि सिस्टमले काम गर्छ जस्तो मलाई लाग्दैन। जुनसुकै कार्यालयहरूमा गए पनि, जहाँसुकै गए पनि बेथिति, अनियमितता, जनताले दुःख पाइरहने, सानो कामको लागि पनि भन्सुनै गरिरहनु पर्ने र संस्थानहरूलाई चाहिँ पार्टी कार्यकर्ताको भर्ती केन्द्र बनाइदिने, कुनै खालको मेरिटको त्यहाँ गुन्जाइस नहुने र आफ्नालाई काखा र अर्कालाई पाखा गर्ने र इभन पुलिस सिस्टमलाई त उनीहरूले एकदमै कब्जा गरिसकेको स्थिति देखिन्छ होइन। आफूले भनेअनुसारको त्यहाँ नेतृत्व ल्याउने र त्यही अनुसार उनीहरूले आफ्नो कर्तृत्वहरू लुकाउने, अर्काको कर्तृत्वहरू सानो छ भने पनि त्यसलाई फैलाएर ठुलो प्रोपागान्डा बनाउने, निषेधको राजनीति, धेरै कुराहरू हामीले बुझ्न सक्छौँ। र यो खेल भनेको यिनीहरूको बसमा मात्रै छैन, यो ठुलै पावरहरूले यिनीहरूलाई यो गराउनको लागि उद्धत गराइरहेका छन्। यसरी बुझिएन भने हामीले केवल सानो पाटो मात्रै बुझ्छौँ। र यो खालको शक्ति सङ्घर्ष अब विशेष गरी चाइना, रसिया, इरानहरूको एउटा छुट्टै ध्रुव भइरहेको कारणले चाइना हाम्रो ठुलो छिमेकी भएको हिसाबले गर्दाखेरि पनि र इन्डिया पनि आफ्नो छुट्टै एक्सिसमा आफ्नो छुट्टै पावर अगाडि बढेको हिसाबले गर्दाखेरि पनि अब अमेरिकन युरोपियन ट्रुपहरू यहाँ आएर ठुलो बवन्डर गरिहाल्लान् भन्न त सकिँदैन होइन। But at the same time यहीँका जनतालाई उद्वेलित बनाएर यहाँ एक खालको द्वन्द्व निम्त्याएर त्यो खालको शान्ति सेनाहरू यहाँ नल्याउन भन्न चाहिँ सकिँदैन, किनकि उनीहरूको प्लेबुक त्यही नै छ। अफ्रिकामा हामीले हेर्ने हो भने जातीय द्वन्द्व गराउने अनि त्यहाँको रिसोर्सेसहरू लुट्ने, त्यहाँनिर चाहिँ एक खाले भने त्यहाँको पोलिटिसियनहरूलाई आफ्नो बसमा पार्ने, पारेन भने सिद्ध्याउने, त्यो खेल त अमेरिकाले पहिल्यैदेखि खेलिरहेको हो नि त CIA जस्तो एजेन्सीहरूबाट। र त्यही देशमा असन्तुष्ट रहेका समूह, वर्ग, राजनैतिक पार्टीहरूलाई उनीहरूले उचाल्ने हो र त्यहाँबाट बढी से बढी क्षति गर्ने र त्यहाँबाट मालामाल हुने हो। यो खालको स्थितिको विरुद्ध पनि अब शक्ति तयार हुँदैछ भन्ने कुराको आशा चाहिँ गरौँ। तर त्यसले फेरि तेस्रो विश्वयुद्ध गरायो भने त एउटा ठुलो भड्कालोमा वर्ल्ड नै झाकिँदैछ। अब ट्रेड र ट्यारिफ वार त एकदम चरम उत्कर्षमा पुग्ने देखिन्छ। ट्रम्पले अमेरिकालाई बलियो बनाउनको लागि म्यानुफ्याक्चरिङहरू अमेरिकामै गर्नुपर्छ, जो फन्डामेन्टल छ अमेरिकाको वर्चस्वको लागि आर्टिफिसियल इन्टेलिजेन्स, दबाईहरू अनि एसेन्सियल म्यानुफ्याक्चरिङ, रेयर अर्थको कुराहरू छ। अनि यस्ता कुराहरूमा चाइनालाई मात्रै हामी डिपेन्डेन्ट हुनु हुँदैन भन्ने कुराहरू राम्रो छ, बट कति गर्न सक्छन् अब त्यो भविष्यले देखाउला। र चाइना त अब यस्तो सिभिलाइजेसन हो होइन, 4 देखि 5 हजार वर्षको उनीहरूको कन्टिन्युस सिभिलाइजेसन चलिरहेको छ र उनीहरूले धेरै अप्स एन्ड डाउन्सहरू हेरिरहेका छन्। त्यसले गर्दाखेरि पनि अमेरिकनहरूले जुन खालको लाइफस्टाइल अहिले बाँचिरहेका छन्, ट्यारिफले गर्दा त्यो अलिकति महँगो पर्न जान्छ, अलिकति अमेरिकी जनतालाई सकस पर्न सक्छ। तर चाइनिजहरूलाई चाहिँ के छ भन्दाखेरि उनीहरू भर्खरै 1949 अगाडिदेखिको 100 वर्ष सेन्चुरी अफ ह्युमिलिएसन होइन, शताब्दीको एकदमै ठुलो ह्युमिलिएसन उनीहरूले फेस गर्नु पऱ्यो विभिन्न पावरहरूद्वारा। ब्रिटेन ओपियम वार गर्यो, जापानले धेरै भूभागहरू कब्जा गर्यो, इभन अमेरिकन सोभियत युनियनहरू पनि चाइनामा एक तरिकाको त्यो नगरेका होइनन् अन्य पावरहरूले, त्यो उनीहरूको दिमागमा ताजा नै छ। र त्यसले गर्दाखेरि यो ट्रेड ट्यारिफ वार र जुन चाहिँ खालको वार पनि हामी डटेर लड्न सक्छौँ भन्ने उनीहरूमा त्यो रेजिलियन्सी देखिन्छ। त्यही कुरा यदि अमेरिकाको घरभित्रै होइन मिसाइलहरू, बम्बर्सहरू आयो भने चाहिँ अमेरिकाले त्यो धान्न सक्छ। त अहिलेसम्म अमेरिका किन जोगिरहेको छ भने उसको घरमा त्यो खालको युद्ध भएको छैन, उसले बाहिरतिर मात्रै गएर अरूलाई हानेको छ होइन। तर रसिया चाइना भनेको त उनीहरूसँग ब्यालिस्टिक मिसाइलहरू छ, न्युक्लियर वेपन छ, त्यो कन्फ्रन्टेसनमा जाने स्थिति त देखिँदैन। बट यदि गयो भने त अमेरिकाको लागि पनि त्यो भयावह हुनेछ नि त होइन। नर्थ कोरियाले अमेरिकालाई धेरै वार्निङहरू दिइरहेको देखिन्छ, आगोको लप्कामा अमेरिकालाई डढाइदिन्छु भन्ने कुराहरूसम्मको चेतावनीहरू धेरै पहिला दिइसकेको छ नर्थ कोरियाले होइन। नर्थ कोरियाले चाहिँ न्युक्लियर वेपनको प्रोग्राम चाहिँ एकदमै अगाडि बढाइरहेको छ। यो घटना परिघटनाले चाहिँ मलाई लाग्छ एउटा दार्शनिकले भनेको कुरा, टेरेन्स मक्किना, उसले चाहिँ त्यो एकदमै साइकेडेलिक पदार्थहरू होइन, हाम्रो दिमागलाई नै धेरै हल्लाउने खालको म्याजिक मसरुम भन्छ, त्यो मसरुम विशेष खालको च्याउ, त्यो चाहिँ एकदमै नसालु हुन्छ। त्यो खाँदाखेरि उसलाई के रिभलेसन भयो अरे भन्दाखेरि हाम्रो स्पिसिस अथवा मानिस चाहिँ यस्तो मोडमा छ अरे कि हामी अब आउटर प्लानिटरी अब्जेक्टहरूमा जाँदैछौँ, जस्तो मङ्गल ग्रह हुनसक्छ, चन्द्रमा हुनसक्छ, त्यहाँ हामी बस्ती बसाल्न खोज्दैछौँ र त्यो लेभलमा हाम्रो टेक्नोलोजी डेभलप भइरहेको छ। र एट the same time के भइरहेको छ भने नरसंहारहरू पनि, युद्धहरू पनि त्यही तरिकाले अगाडि बढ्दै गइरहेको छ। भाइचारा, भातृत्व भन्ने कुराहरू हराउँदै गइरहेको छ। मानिस चाहिँ एकदमै पाशविक तरिकाले पनि अगाडि बढिरहेको छ। यो मोड भनेको चाहिँ मानिसको लागि एकदमै कठिन हो अरे क्या। त्यो स्टेजमा हामी छौँ जस्तो भनेर मलाई लाग्छ एक तरिकाले। र अबको केही दशक त्यो त्यसरी चल्ला र यदि मानिसले चाहिँ आफूले आफूलाई डिस्ट्रोय गरेन, न्युक्लियर युद्ध भएन भने अवश्य पनि मानिसले चन्द्रमा, मङ्गल ग्रहमा बस्ती बसाउनेछन् र त्यहाँ टेराफर्म गरेर होइन, अर्थमा केही भइहाल्यो उलटपुलट भने मानिसहरू त्यहाँ बसेर आफ्नो अस्तित्व जोगाउन सक्लान्। तर त्यो त्यति सजिलो पनि छैन। आजको स्थितिमा हामीले हेर्ने हो भने टेक्नोलोजीलाई मात्रै फोकस गरेर हामी अगाडि बढौँ न त, हामीले किन युद्ध लड्नु पऱ्यो, हामीले किन होइन, चाइनिजहरू त एकदमै गरिबै छन् नि, अझै पनि चाइनाको इन्फ्लुएन्स बढे तापनि पपुलेसन ज्यादा भएको कारणले गर्दाखेरि किन त्यस्ता गरिब जनतामाथि अमेरिकाले ट्यारिफ लगाइरहेको छ भन्ने कुराहरू पनि छ। तर ग्रेट पावर पोलिटिक्समा त्यस्ता कुराहरू हेरिँदैन। त्यहाँ अमेरिकाको डर के हो भन्दाखेरि चाइनाले उछिन्छ भन्ने डर भइसक्यो क्या उसलाई। त्यो भइसकेपछि उसले अब विभिन्न हत्कण्डाहरू अपनाउँछ आफू पावरमा रहँदै। अब पावरबाट हटिसकेपछि त हटिहाल्यो नि त, त्यो उधुम उसले मचाउनै पाउँदैन नि, चाइनालाई रोक्नै सक्दैन नि भन्ने कुराहरू पनि छ। कतिपय विश्लेषकहरूको भनाइअनुसार चाहिँ चाइनालाई अब रोक्न एकदमै मुस्किल छ भन्ने कुराहरू पनि गरिएको छ। किनकि हामीले साइड बाई साइड उनीहरूको कम्पेरिजन गर्ने हो भने चाइना चाहिँ यो तरिकाले अगाडि बढ्यो कि विगत 40 वर्षको स्थितिमा। र पुटिनले भनेको छ कि चाइनालाई रोक्ने उपयुक्त समय भनेको 15 वर्ष अगाडि थियो, त्यतिखेर उनीहरूले वास्ता गरेनन्, तर अब it is almost impossible भन्ने कुराहरू उसले गरिरहेको छ। र त्यही हवाला दिँदै हुनसक्छ चाइना रसिया पार्टनरसिप चाहिँ नो लिमिटमा गइसकेको स्थिति छ। उनीहरूको ट्रेडहरू हामीले हेर्न सक्छौँ, उनीहरूको सैनिक र उनीहरूको एक तरिकाले अब अमेरिका जस्तो नेटो बनाएर अगाडि बढेको छैन, तर भित्री रूपमा हेर्ने हो भने उनीहरूले त्यो एलायन्स फर्म गर्दैछन् र विश्व पनि अमेरिका युरोपको मात्रै हामी कति गुलामी सहेर बस्ने भन्ने कुराहरूबाट अगाडि बढ्दैछन्। यो घडी चाहिँ हाम्रो जस्ता देशहरूको लागि निकै नै संवेदनशील छ। यहाँको पोलिटिक्सको हिसाबले गर्दाखेरि पनि यहाँको अल्पविकसित धरातल, जनताको सोच, धेरै कुराले गर्दाखेरि परिस्थिति जटिल बन्दै गइरहने देखिन्छ।